बौद्ध धर्मावलम्बीले एक महिनासम्म मनाउने चाँड गुँला पर्वका अवसरमा स्वयम्भूमा करिब 2 लाख भक्तजनले दर्शन गरेका छन्। प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म स्वयम्भूमा लाग्ने उक्त मेला गत असार 21 गतेदेखि सुरु भएको हो। मेला अवधिभर हरेक दिन बिहान बाजा बजाउँदै स्वयम्भू महाचैत्यको दर्शन गरी त्यस वरपर क्षेत्रमा परिक्रमा गर्ने प्रचलन छ। बौद्ध धर्मावलम्बीको दशौं महिनालाई बुद्धले ज्ञान प्राप्त गरेको र मानव कल्याणका निमित्त सन्देश प्रवाह गरेको विश्वासका साथ यो एक महिनाको समयावधिलाई पवित्र महिनाका रूपमा लिने गरेको छन्। स्वयम्भूमा मेला भरेपछि त्यहाँ नजिक रहेका शोभा भगवती, विजेश्वरी लगायत तीर्थस्थलको परिक्रमा गर्ने परम्परा छ। करुणाका प्रतीकका रूपमा चिनिने मत्स्येन्द्रनाथको दर्शन तथा तीर्थ गरेमा पुण्य सञ्चय हुने विश्वास धर्मावलम्बीको छ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले विश्व सम्पदा स्वयम्भू तथा त्यस आसपास क्षेत्रमा रहेका गुम्बामा दर्शनका लागि आउने भक्तजनको भीड व्यवस्थापन, सडक बत्ती व्यवस्थापन लगायत कार्य गरेको छ। महासमितिका महासचिव अशोक बुद्धाचार्यले मेला अवधिभर बुद्ध जीवनी तथा बुद्ध उपदेशलाई कथाका रूपमा वाचन गरिएकाले पनि त्यसमा सहभागी हुन उल्लेख्य रूपमा भक्तजन आउने गरेको जानकारी दिए। थेरवाद, महायान र वज्रयान सम्प्रदायका अनुयायीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहबाट एक महिनाको अवधिमा करिब 5 लाख धर्मावलम्बी आउने अपेक्षा गरिएको महासमितिले जनाएको छ। संस्कृतमा स्वयम्भूको अर्थ आफै उत्पन्न भएको भूमि हो। यहाँ विपस्वी बुद्धले आएर पूजा गरेको धर्मावलम्बीको विश्वास छ। विशेष गरी बौद्ध अनुयायीले विभिन्न धार्मिक गतिविधि गर्ने उक्त स्थलमा हिनयान, महायान लगायत सबै सम्प्रदायका बौद्ध अनुयायीले आस्था प्रकट गर्दछन्।